हेलो हाई नमस्ते, welcome back my channel. फेरि पनि मेरो च्यानलमा हजुरहरूलाई स्वागत छ। आजको भिडियोमा चाहिँ हामीले चनाको दाल र लौकाको रेसिपी तयार गरेर ल्याएका छौँ। यसभन्दा अगाडिको भिडियोमा हामीले मसुराको दाल र लौकाको रेसिपी ल्याएका थियौँ। हजुरहरूले त्यो भिडियोलाई एकदम मन पराइदिनु भयो र हाम्रो केही अडियन्सहरूले चाहिँ चनाको दालमा पनि लौका मिक्स गरेर पकाउनु न भन्नुभएको थियो। त्यो भएर चाहिँ आज चाहिँ मैले चनाको दालमा लौका एड गरेर यसको रेसिपी तयार गरेर ल्याएको छु। आउनुहोस् मिलेर सुरु गरौँ। सुरुमा चाहिँ हामीले चनाको दाल लिएका छौँ। हामीले एक कचौरा चनाको दाल लिएका छौँ। लगभग यसमा 150 ग्राम जति छ। हजुरहरूले आफ्नो आवश्यकता अनुसार लिनुहोला र यसलाई चाहिँ राम्रोसँग 2 देखि 3 पानी चाहिँ एकदम सफा हुने गरेर चाहिँ धुनुपर्ने हुन्छ। मैले अघिल्लो भिडियो पनि भनेको थिएँ, बजारबाट किनेको चनाको दालमा कलर पनि मिसाएको हुन्छ, येल्लो कलर एकदम राम्रो देखाउनको लागि दाललाई। त्यही भएर चाहिँ एकचोटि हजुरहरूले चाहिँ त्यो राम्रोसँग हेर्नुहोला, कलर मिक्स गरेको छ भने चाहिँ पहेँलो पानी आइन्जेलसम्म चाहिँ हजुरहरूले त्यसलाई एकदम राम्रोसँग सफा गर्नुपर्ने हुन्छ। हामीले लगभग 2 पानी यसलाई सफा गरिसकेका छौँ। अब चाहिँ हामीले चनाको दाललाई भिजाएर करिब 20 मिनट जति चाहिँ यसलाई राख्नुपर्ने हुन्छ। हामीले दाललाई जति भिजाएर पकायो दाल एकदम सफ्ट र एकदम टेस्टी पनि हुन्छ। त्यही भएर चाहिँ हामीले यसलाई लगभग अब 20 मिनट चाहिँ भिजाएर राख्नेछौँ। त्यतिन्जेलसम्मको लागि चाहिँ हामी चनाको दाललाई लाग्ने मसला सुरु गरौँ। मसलाको लागि चाहिँ हामीले 3वटा सानो साइजको प्याज लिएका छौँ। यसलाई चाहिँ हामीले स्लाइसमा काटेका छौँ। यसलाई हामीले हाफ स्लाइसमा काटेर लिएका छौँ। हजुरहरूले चप पनि गर्न सक्नुहुनेछ। यसलाई चाहिँ हामीले स्लाइसमा काट्यौँ। अब प्याजलाई काटिसकेपछि चाहिँ यसलाई उठाएर एउटा बाउलमा राख्ने। त्यसपछि हामीलाई लसुन चाहिन्छ। हामीले लसुनलाई पनि चप गरेर लिनुपर्ने हुन्छ। लसुन चाहिँ हामीले 6-7 पिस लसुन लिएका छौँ। हजुरहरूले चाहिँ यसलाई अलिकति थपघट गरेर लिन सक्नुहुनेछ। लसुनलाई चाहिँ हामीले रफ चप गरेर लिन सकिन्छ। यसलाई फाइन चप गरेर चाहिँ पिस्नु पर्दैन, रफ चप गरेर हामीले लिन सक्छौँ। अब सानो एउटा अदुवाको ठुन्का हामीले लिएका छौँ। अदुवालाई पनि हामीले जुलियन अथवा चप गरेर लिन सकिन्छ। हामीले चाहिँ चप गरेर लिएका छौँ। हजुरहरूले पनि यसलाई चप गरेर लिन सक्नुहुन्छ। यसलाई पनि उठाएर एउटा बाउलमा राख्ने। अब हामीले अदुवा, लसुन र प्याजलाई चाहिँ काटेर रेडी गरिसकेका छौँ। त्यस्तै अब हामीलाई चाहिन्छ टमाटर। टमाटर हामीले दुईवटा मिडियम साइजको टमाटर लिएका छौँ। टमाटरलाई पनि हामीले चप गरेर लिएका छौँ। हजुरहरूले पनि यसलाई चप गरेर लिन सक्नुहुनेछ। हजुरहरूले यसलाई चप गरेर लिनुहोला। टमाटरलाई काटिसकेपछि यसलाई पनि एउटा बाउलमा उठाउने। अब हजुरहरूलाई दाल लौका कतिको पिरो खान मनपर्छ, पिरो खान मनपर्छ भने चाहिँ यसमा खुर्सानी हजुरहरूले आफ्नो स्वादअनुसार थप्न सक्नुहुनेछ। हामीले चाहिँ 4वटा खुर्सानी, हरियो खुर्सानी लिएका छौँ। यसलाई हजुरहरूले थपघट गर्न सक्नुहुनेछ। हामीले लौकालाई चाहिँ काटेर यसरी लिएका छौँ। यसलाई चाहिँ हामीले एकदम सफा गरेर काटेर लिएका छौँ। अब यसलाई एउटा प्रेसर कुकरमा राख्ने र अघि हामीले भिजाएर राखेको दाल अब यही कुकरमा हामीले दाल राख्ने। दाल राखिसकेपछि यसमा हामीले थोरै बेसार राखेका छौँ भने काश्मीरी मिर्च पनि हामीले थोरै एड गरेका छौँ। त्यसपछि चाहिँ हामीले थोरै नुन राखेका छौँ। नुनले चाहिँ दाल एकदम छिट्टो पाक्छ र एकदम लयालु पनि हुन्छ। र यसमा केही ड्रप हामीले ओइल राखेका छौँ। ओइलले चाहिँ सिटी लाग्दाखेरि पानी बाहिर निस्किन पाउँदैन। अब यसमा चाहिँ हामीले थोरै पानी राख्ने। पानी राखिसकेपछि चाहिँ यसलाई अब हामीले बोइल गर्नुपर्ने हुन्छ। बोइल गर्नको लागि चाहिँ यसलाई बिर्को टाइट हुने गरेर लगाउने र करिब हामीले यसलाई चाहिँ मिडियम टु लो फ्लेममा चाहिँ 2 सिटी लगाउँछौँ। यसलाई हाई फ्लेममा चाहिँ बोइल नगर्नु होला। हाई फ्लेममा बोइल गऱ्यो भने चाहिँ दाल पाक्दैन। त्यही भएर मिडियम टु लो फ्लेममा चाहिँ हामीले यसलाई 2 सिटी लगाउने। अब यता सिटी लागिसकेको छ, हावा जाँदै गर्छ। हामी यसको मसला तयारी गरौँ। मसलाको लागि चाहिँ एउटा प्यान हिट गर्ने र त्यसमा हामीले करिब 2 चम्चा जति ओइल राखेका छौँ। त्यसपछि 2-3 वटा सुकेको खुर्सानी हामीले भाँचेर एड गऱ्यौँ यसमा। यसले एकदम राम्रो फ्लेभर दिन्छ। र आधी आधी चम्चा हामीले जिरा र धनियाँको दाना राखेका छौँ। अब यो राखिसकेपछि यसलाई मिक्स गर्ने। अब चाहिँ यसमा हामीले थोरै हिङ पाउडर राखेका छौँ। लगभग यो 1 पिन्च हिङ पाउडर छ। हिङ पाउडर राखिसकेपछि यसलाई केही सेकेन्ड हामीले भुट्नुपर्ने हुन्छ। अब यसमा अघि हामीले चप गरेको अदुवा, लसुन र प्याज राख्ने। यो दुवै सामग्री राखिसकेपछि चाहिँ यसलाई राम्रोसँग मिक्स गर्नुपर्ने हुन्छ। हामीले चाहिँ मिडियम फ्लेममा चाहिँ यसलाई सफ्ट हुने गरेर फ्राई गर्ने। अब हामीले हाफ चम्चा नुन राखेका छौँ। नुन राखिसकेपछि चाहिँ एकछिन फेरि यसलाई हामीले फ्राई गर्नुपर्ने हुन्छ। अब यसमा 1/3 टेबल स्पुन बेसार राख्ने, 1/3 टेबल स्पुन हामीले यसमा काश्मीरी मिर्च पनि राखेका छौँ। हामीले बेसार र काश्मीरी मिर्च चाहिँ कम राखेका छौँ किनभने हामीले बोइल गर्दा पनि यसमा एड गरिसकेका छौँ। अब हामीले अघिको हरियो खुर्सानी पनि राख्ने। राखिसकेपछि फेरि यसलाई एकछिन हामीले फ्राई गर्नुपर्ने हुन्छ।
अब चाहिँ हामीले चप गरेको टमाटर राख्ने, अघि हामीले चप गरिराखेको अब टमाटर राख्ने र यसलाई पनि सफ्ट हुने गरेर फ्राई गर्नुपर्ने हुन्छ। यसलाई चाहिँ लो फ्लेममा चाहिँ मजाले सफ्ट हुने गरेर भुट्नु होला। अब हाम्रो मसला तयारी भइसकेको छ, हाम्रो कुकरको हावा पनि गइसकेको छ, हजुरहरूले देख्न सक्नुहुन्छ। अब चाहिँ बिर्को निकाल्ने र दाल र लौका चाहिँ पाके पाकेन भनेर चाहिँ हामीले पहिला चेक गर्नुपर्ने हुन्छ। म भिडियोमा हजुरहरूलाई चेक गरेर पनि देखाइरहेको छु, हजुरहरूले देख्न सक्नुहुन्छ हाम्रो चनाको दाल एकदम सफ्ट भएर पाकेको छ, लौका पनि राम्रोसँग पाकेको छ। अब यसलाई एकचोटि हामीले राम्रोसँग फिट्नुपर्ने हुन्छ। अब यसलाई फिटेर चाहिँ अलिकति नरम बनाउने र हामीले मसलामा राख्ने। अब हामीले सबै दाल राखिसकेपछि चाहिँ एकचोटि चाहिँ यसलाई हामीले लो फ्लेममा चाहिँ मजाले घोलेर एकदम लयालु बनाउनु पर्ने हुन्छ। अब हामीले लो टु मिडियम फ्लेममा चाहिँ यसलाई फेरि एकछिन पकाउनु पर्ने हुन्छ। हजुरहरूले देख्न सक्नुहुन्छ हाम्रो दाल लौका चाहिँ ग्रेभी फर्ममा आइसकेको छ। अब यसमा थोरै पानी राख्ने होला। हजुरहरूले चाहिँ कतिको बाक्लो बनाउन चाहनुहुन्छ, कतिको पातलो बनाउन चाहनुहुन्छ, आफ्नो इच्छाअनुसार यसमा पानी राख्न सक्नुहुन्छ। पानी राखिसकेपछि यसमा थोरै हामीले नुन एड गर्नुपर्ने हुन्छ र हामीले फ्लेभरको लागि चाहिँ यसमा घिउ राखेको छौँ। हामीले बटर पनि राख्छौँ, बटर चाहिँ पछि हामीले डेकोरेसन गर्न राख्नेछौँ। अहिले चाहिँ हामीले घिउ मात्र राखेका छौँ। हजुरहरूले बटर पनि यसमै राखेर मिक्स गर्न सक्नुहुनेछ। हजुरहरूले देख्न सक्नुहुन्छ हाम्रो दाल लौका एकदम राम्रोसँग पाकिसकेको छ। यसमा थोरै चप धनियाँ राख्ने। आज चाहिँ हामीले गाउँको काँडे धनियाँ चप गरेर राखेका छौँ। धेरै समयपछि चाहिँ आज मैले काँडे धनियाँ भेटेको थिएँ, त्यही भएर चाहिँ मैले यसलाई चप गरेर राखेको छु। हजुरहरूले देख्न सक्नुहुन्छ हाम्रो दाल लौका फाइनल्ली रेडी भइसकेको छ। अब चाहिँ यसलाई हजुरहरूले आफ्नो स्टाइल अनुसार खान सक्नुहुनेछ, सर्भ गर्न सक्नुहुनेछ। आजको भिडियो चाहिँ हजुरहरूलाई कस्तो लाग्यो, मन परेमा लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। यदि मेरो च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ भनेर फर्स्ट टाइम चाहिँ मेरो च्यानलमा भिजिट गर्नुभएको छ भने कृपया नबिर्सिकन च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियो कस्तो लाग्छ कमेन्ट गरेर हामीसँगै जोडिनु होला। हस् त, धन्यवाद। हजुरहरूको दिन शुभ रहोस्। नमस्ते।